सन् 1867 मार्च 30 मा रुसले अलास्काका सुन्दर पहाड मात्र 7.2 मिलियन अमेरिकी डलरमा अमेरिकालाई बेच्यो, जसको मूल्य 10 बिलियन अमेरिकी डलर तय गरिएको थियो। त्यो डिलपछि अलास्कामा रहने कतिपय नागरिकले अमेरिकी नागरिकता लिन पनि अस्वीकार गरेका थिए। अलास्का खरिद गरेको 30 वर्षपछि अर्थात् सन् 1896 मा अमेरिकाले अलास्काको पहाडमा सुनखानी फेला पार्यो। यसका साथै हिरा, पेट्रोल र प्राकृतिक ग्यास पनि फेला पार्यो। अहिले अलास्का अमेरिकाको महत्त्वपूर्ण राज्य भएको छ। अलास्का उत्तर अमेरिकाको सिमानामा पर्दछ। यसको राजधानी जुनेउ हो। क्षेत्रफलका हिसाबले यो अमेरिकाको सबैभन्दा ठूलो राज्य पनि हो। अलास्का बेच्ने निर्णय गरेर रुसले धेरै ठूलो गल्ती गरेको थियो। प्राकृतिक ग्यास, पेट्रोलियम, सुन, हिरा जस्ता बहुमूल्य वस्तु रहेको यो जमिन रुसले कौडीको भावमा अमेरिकालाई बेचेको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसले अमेरिकालाई अलास्का किन बेचेको थियो, यसका पछाडि के कारण थियो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। 15औं शताब्दीमा रुस निकै सानो थियो। त्यसपछि उसले बिस्तारै आफ्नो साम्राज्य विस्तार गर्न सुरु गर्यो। 16औं शताब्दीमा रुसले थप क्षेत्रलाई पनि आफ्नो देशमा मिलायो। 17औं शताब्दीमा रुसले अर्को धेरै ठूलो भाग आफ्नो देशमा मिलायो। यसपछि रुसको नजर समुद्रपारीको अलास्कामाथि पर्यो। रुसका नेभी र व्यापारीहरू समुद्र पार गरेर अलास्कासम्म जान थाले। मानिसलाई आवश्यक पर्ने सम्पूर्ण वस्तु अलास्कामा उपलब्ध भएको उनीहरूले देखे। यसकारण रुसका मानिस एकपछि अर्को गर्दै बिस्तारै अलास्कामा जान थाले। 17औं शताब्दीमा अलास्का रुसको हिस्सा बन्यो। त्यसपछि यो भाग अन्तर्राष्ट्रिय व्यापारिक केन्द्र बन्यो, किनकि यहाँका पहाडमा व्यापारीले चिनी, कपडा, चिया र बरफसम्मको कारोबार गरे। यसकारण रुसका धेरै मानिस अलास्काका पहाडमा बस्न थाले र प्राकृतिक वस्तु बेचेर आफ्नो व्यापार बढाउन थाले। जब रुसका व्यापारीले अलास्काका पहाडमा बहुमूल्य वस्तु रहेको थाहा पाए, तब उनीहरूले त्यहाँका भूभाग कब्जा गर्न थाले। ठूला ठूला कम्पनीले अलास्कामा व्यापार सुरु गरे। व्यापारीले त्यहाँका मजदुरलाई काम लगाएर पहाडबाट उत्पादित वस्तुले आफ्ना गोदाम भर्न थाले। त्यसपछि रुसका व्यापारीले ती वस्तु दोस्रो देशलाई उच्च मूल्यमा बिक्री गर्न थाले। अलास्काको पहाडमा उब्जाउ हुने प्रत्येक वस्तु दुनियाँभर उच्च मूल्यमा बिक्री हुन्थ्यो। यहाँका पहाडमा जडीबुटीका साथै केसर र सिल्क पनि धेरै मात्रामा उत्पादन हुन्थ्यो। यहाँ उच्च कोटिको चिया र कफीको खेती हुन्थ्यो, जुन उच्च मूल्यमा अन्तर्राष्ट्रिय बजारमा बिक्री हुन्थ्यो। रुसका राजालाई आफ्नो देशका व्यापारी अलास्कामा व्यापार गर्न जान्छन् भन्ने त जानकारी थियो, तर उनलाई आफ्ना व्यापारीले यति ठूलो मात्रामा व्यापार गर्न थालिसके भन्ने जानकारी भने थिएन। 18औं शताब्दीमा जब रुसका राजालाई ठूला ठूला कम्पनीले त्यहाँका उत्पादन जम्मा पारेर महँगो मूल्यमा बेचिरहेका छन् भन्ने थाहा भयो, तब उनले व्यापारीहरूसँग कर असुल्न थाले। करका रूपमा रुसले धेरै पैसा पाउन थाल्यो, जसको श्रेय अलेक्जेन्डर बारानोभलाई दिने गरिन्छ। रसियन पिजारोको उपनामले चिनिने प्रभावशाली व्यापारी अलेक्जेन्डर बारानोभले अलास्कामा धेरै कम्पनी र स्कुल स्थापना गरे। उनको नेतृत्वमा रसियन अमेरिकन कम्पनीको मुनाफा धेरै माथि पुग्यो, तर आफ्नो बढ्दो उमेरका कारण उनले कामबाट राजीनामा दिए। उनको समयमा अलास्काका पहाड निकै शान्त थिए। कम्पनीले मजदुरलाई उचित मूल्य दिएर उनीहरूसँग सामान खरिद गर्दथे र त्यसलाई बाहिरी बजारमा उच्च मूल्यमा बिक्री गर्दथे। तर अलेक्जेन्डरले राजीनामा दिएपछि अलास्काको बागडोर रसियन नेभीका क्याप्टेन हेमिस्टरको हातमा सुम्पियो। उनी निकै लोभी थिए। अलास्काको पहाडबाट छोटो समयमा धेरै कमाउने उनको रणनीति नोक्सानपूर्ण रह्यो। हेमिस्टरले करका रूपमा कम्पनीहरूसँग अधिक रकम असुल्न सुरु गरे। त्यसको असर मजदुरमाथि पर्न गयो। व्यापारी तथा कम्पनीले मजदुरहरूसँग पहिलाको भन्दा आधा मूल्यमा सामान खरिद गर्न थाले। मजदुरहरूलाई उनीहरूको मेहनतभन्दा कम रकम प्राप्त हुन थाल्यो। त्यसपछि व्यापारमा मन्दी आउन थाल्यो। केही वर्षमै अलास्काका कैयौं कम्पनी घाटामा गए। त्यसपछि सेनाका अधिकारीहरू स्थानीयमाथि अत्याचार गर्न थाले, जसका कारण स्थानीय मानिस घर छोडेर अन्यत्र जान थाले। सेनाको रवैयाका कारण अलास्काबाट रुसको ढुकुटीमा निरन्तर आइरहेको रकम कम हुँदै गइरहेको थियो। अर्कोतर्फ सन् 1853मा क्रिमियन युद्ध भयो, जसमा रुसको सामना अटोमन साम्राज्य, ब्रिटिस साम्राज्य र फ्रान्स जस्ता तीन ठूला शक्तिसँग गर्नु पर्यो। सन् 1856 अर्थात् 3 वर्षसम्म त्यो युद्ध चल्यो। अन्त्यमा रुसले नराम्रोसँग त्यस युद्धमा हार खानु पर्यो, तर त्यो युद्ध आफ्नो पक्षमा पार्न रुसले धेरै पैसा खर्च गरेको थियो। त्यसकारण उसको ढुकुटी रित्तो भएको थियो।
केही समय अघिसम्म रुसले अलास्काबाट करका रूपमा निकै ठूलो रकम जम्मा गर्ने गर्दथ्यो, तर त्यो आफ्नै सेनाको व्यवहारका कारण घट्न पुग्यो। त्यसपछि रुसका राजा अलेक्जेन्डर टूलाई अब अलास्काबाट खास लाभ हुनेवाला छैन भन्ने लाग्यो। त्यसकारण त्यसलाई बेचेर त्यसबाट आएको रकमले आफ्नो खाली भएको ढुकुटी भर्नुपर्छ भन्ने उनले सोचे। अलास्का बेच्ने निर्णयमा पुग्नुको यही एउटा मात्र कारण भने थिएन। अलास्कासँगै क्यानाडा छ, जुन त्यो समयमा ब्रिटेनको कब्जामा थियो। क्रिमियन युद्धमा ब्रिटिशले रुसलाई पराजित गरेको थियो। ब्रिटेनले अलास्कामाथि कब्जा गर्यो भने आफूहरूले केही पनि पाउने छैन भन्ने डर रुसका राजालाई थियो। यस्तो हुनुभन्दा पहिले नै अलास्कालाई बेच्ने योजनासहित रुसका राजा अलेक्जेन्डर टूले सर्वे गर्न इन्जिनियरलाई अलास्का पठाए। उनले अलास्काको मूल्य निर्धारण गर्न उनीहरूलाई अराए। सर्वे गर्न गएकाहरूले अलास्काको मूल्य 10 बिलियन अमेरिकी डलर तय गरे, तर उनीहरूले रुसका राजा अलेक्जेन्डर टूलाई अलास्का नबेच्न सल्लाह दिए, किनकि यो धेरै मूल्यवान थियो। तर राजाले उनीहरूको कुरा सुनेनन् र अलास्का बेच्ने निर्णय गरे। ब्रिटिशले त यसलाई किन्ने थिएन, किनकि ऊ रुसको दुश्मन थियो। त्यतिबेला अमेरिका र रुसको सम्बन्ध राम्रो थियो। यसकारण सन् 1859मा रुसले अमेरिकालाई अलास्का खरिद गर्न प्रस्ताव गर्यो। तर यता अमेरिकामा भने त्यतिबेला गृहयुद्ध सुरु भएको थियो। यसकारण अमेरिकाले रुसको यो प्रस्ताव बेवास्ता गरिरहेको थियो। समय बित्दै गयो। सन् 1867 मार्च 30मा रुसका मन्त्री एडवार्ड डे स्टेभिक पुनः एकपटक अलास्का खरिदको औपचारिक प्रस्ताव लिएर अमेरिकी सेक्रेटरी विलियम एस सेवार्डलाई भेट्न अमेरिका गए। तर अलास्कामा रहेका रुसी नागरिकले यो डिलको निकै विरोध गरेका थिए। उनीहरू अलास्का बिक्रीको विरुद्धमा थिए। नागरिकले रुसी राजाको पनि निकै विरोध गरे। आफूहरूले मेहनतका साथ सिन्चेको जमिन राजाले कसरी बेच्न सक्छन् भन्ने उनीहरूको भनाइ थियो। तर त्यो विरोधले दुवै देशमा कुनै असर परेन। सन् 1867 मार्च 30मा रुसले अलास्काका सुन्दर पहाड मात्र 7.2 मिलियन अमेरिकी डलरमा अमेरिकालाई बेच्यो, जसको मूल्य 10 बिलियन अमेरिकी डलर तय गरिएको थियो। यो डिलपछि अलास्कामा रहने कतिपय नागरिकले अमेरिकी नागरिकता लिन पनि अस्वीकार गरेका थिए। अलास्का खरिद गरेको 30 वर्षपछि अर्थात् सन् 1896मा अमेरिकाले अलास्काको पहाडमा सुनखानी फेला पार्यो। यसका साथै हिरा, पेट्रोल र प्राकृतिक ग्यास पनि फेला पर्यो। अहिले अलास्का अमेरिकाको महत्त्वपूर्ण राज्य भएको छ। अलास्का उत्तर अमेरिकाको सिमानामा पर्दछ। यसको राजधानी जुनेउ हो। क्षेत्रफलका हिसाबले यो अमेरिकाको सबैभन्दा ठूलो राज्य पनि हो। अलास्का बेच्ने निर्णय गरेर रुसले धेरै ठूलो गल्ती गरेको थियो। आफ्नो देशको जमिन यति सस्तो मूल्यमा अर्को देशलाई बेचेको यो किस्सा आज पनि विश्वमा चर्चित छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।